हो भन्ने भनिन्छ नि, यहाँलाई के लाग्छ?
तपाईलाई थाहा छ केपी ओलीको विगत र हाल। केपी ओली नै हो यो महाकाली सन्धिमा चाहिँ सारा मतलब आरोप खेप्ने र तिनै योगेश भट्टराईहरू, तिनै घनश्याम भूषालहरू, तिनै वामदेव गौतमहरू पुरै औपचारिक रूपमा त्यही कारणले गर्दा केपी ओली राष्ट्रघाती हुन् भनेर चाहिँ मतलब महाकाली भारतको हातमा बेचे भनेर चाहिँ केपी ओलीलाई आरोप लगाएर पार्टी फुटाएका होइनन्। त्यो केपी ओली भनेको हिजोको के हो, को राष्ट्रघाती हो कि के हो, त्यही पार्टीबाट आएको आरोप। म पनि त्यति बेला सभासद थिएँ, संविधान सभा के अरे पार्लियामेन्टको मेम्बर थिएँ, एमालेकै तर्फबाट थिएँ, सबै थाहा छ नि। अनि हिजो अस्तिसम्म यो मुलुकको राष्ट्रघातीको नाम आउँदाखेरि खास गरी कम्युनिस्ट ब्लकबाट सबभन्दा बढी चाहिँ नाम लिइन्थ्यो केपी ओलीको, कि केपी ओली भारतको एक नम्बरको दलाल हो। पहिलो संविधान सभाको मतलब अवधिभरि भारतको दलाली गरेर यो सरकार हटाएर अर्को सरकार ल्याउने, भारतको हितमा ल्याउने र त्यसको पछाडि चाहिँ सारा भूमिका केपी ओलीको थियो कि थिएन? आफ्नै पार्टीको मान्छे प्रधानमन्त्री बन्दा आफ्नै पार्टीको अध्यक्ष झलनाथ खनाललाई प्रधानमन्त्रीको रूपमा प्रस्तुत गर्दा म प्रस्तावक थिएँ र अनि घनश्याम के अरे भीम आचार्य मतलब समर्थक थियो। अनि त्यति बेला चाहिँ मतलब के अरे सबै काम भारतको इशारामा मतलब आफ्नै पार्टीका अध्यक्षलाई प्रधानमन्त्री बन्न दिएन भने आरोप दुनियाँभरि यी पत्र पत्रिकाका तपाईहरूकै मिडियाबाट चाहिँ आएको होइन। अनि रातारात आएर राष्ट्रवाद कुनै चाहिँ सपनामा देख्ने विषय हो। राष्ट्रवाद भनेको जीवनचर्या हो। जो राष्ट्रप्रति समर्पित छ ऊ एक एक पल राष्ट्रप्रति समर्पित हुन्छ, देशभक्तिको भावनाबाट समर्पित हुन्छ। अर्कोको इशारामा चल्ने मान्छे एक जन्चरमा आएर, एक खण्डमा आएर ऊ आफूलाई राष्ट्रवादी पुच्छर के अरे साबित गर्ने, यो गाई गधालाई जतिसुकै साबुन लगाए पनि, जतिसुकै रंग लगाए पनि गधा गाई हुन सक्दैन। त्यही भएर राष्ट्रप्रति चाहिँ गर्दै आएका दुष्प्रयासहरू, त्यो केपी ओलीको इतिहास जे छ त्यो एक दिनमा आएर चाहिँ त्यो धोइँदैन, त्यो सफा हुँदैन, त्यो बुझे हुन्छ।